SJVN limited Bharat सरकार हिमाचल प्रदेश सरकारको संयुक्त कम्पनी हो र मार्च 2, 2008मा नेपाल सरकारसँग अरूण 3 जलविद्युत आयोजना विकास गर्न MOU गरी काम अगाडि बढाएको छ। 25 अप्रिल 2013मा नेपालको कम्पनी ऐन 2063 अनुसार योजना कार्यान्वयन गर्न SJVN Arun 3 Power Development Company Private Limited SAPDC को नामबाट छुट्टै कम्पनी दर्ता गराइएको छ। यो आयोजना प्रदेश नम्बर 1 अन्तर्गत सङ्खुवासभा जिल्लामा रहेको छ। आयोजना क्षेत्र देशको केन्द्रीय राजधानी काठमाडौँबाट करिब 650 किलोमिटर दूरीमा छ। यो आयोजना मकालु र चिचिला 2 गाउँपालिकामा पर्दछ। अरूण 3 रन अफ रिभर योजना हो, जसको कङ्क्रिट बाँध जगदेखि 70 मिटर अग्लो र 197.3 मिटर लामो हुनेछ। 7 मिटर गोलाइ भएको इन्टेक टनलद्वारा 9.5 मिटर गोलाइको 11.74 किलोमिटर लामो HRTबाट 344.68 घन मिटर प्रति सेकेन्ड पानी प्रवाह गरिनेछ। HRT मार्फत प्राप्त पानी 24 मिटर गोलाइ र 149 मिटर गहिराई आकाशतर्फ फर्किएको चाप ट्याङ्कीबाट 5.5 मिटरको पेनस्टक पाइपद्वारा दुई भाग गरी विद्युत गृहतर्फ खसालिनेछ, जसलाई बटरफ्लाई भ्याल्भद्वारा चार भाग गरी प्रेसर शाफ्टद्वारा भूमिगत विद्युत गृहमा रहेको 225 मेगावाट क्षमताका चारवटा विद्युत उत्पादन एकाइ मार्फत 900 मेगावाट विद्युत उत्पादन गरिनेछ। यसरी उत्पादित विद्युतलाई ट्रान्सफर्मर तथा स्विचयार्ड हुँदै डबल सर्किट 400 किलोभोल्ट ट्रान्समिसन लाइन मार्फत ढल्केबार सबस्टेसन राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। नेपाललाई आवश्यक पर्ने विद्युत सोही सबस्टेसन मार्फत उपलब्ध गराई बाँकी विद्युत भारतको मुजफ्फरपुर पुर्याइनेछ। आयोजनाको विद्युत गृहदेखि नेपाल भारत सीमासम्म 217 किलोमिटरको ट्रान्समिसन लाइन बनाइनेछ। यस आयोजनाबाट वार्षिक 4 अर्ब 18 लाख युनिट विद्युत उत्पादन हुनेछ। आयोजना 2022 सेप्टेम्बरसम्म निर्माण हुनेछ। आयोजना बुट मोडलको आधारमा निर्माण हुने र 25 वर्ष सञ्चालन गरेपछि नेपाल सरकारलाई हस्तान्तरण हुनेछ। आयोजनाबाट उत्पादित विद्युत मध्ये 21.9% निशुल्क विद्युत नेपाल सरकारलाई दिइनेछ। उत्पादित विद्युत मध्ये पहिलो 15 वर्षसम्म 7.5% र त्यसपछिको 10 वर्ष 12%को दरले एनर्जी रोयल्टीको रूपमा नेपाल सरकारले प्राप्त गर्नेछ। क्यापेसिटी रोयल्टीको रूपमा 25 वर्षको अवधिमा नेपाली रुपियाँ 1686.50 करोड नेपाल सरकारले प्राप्त गर्नेछ। आयोजना निर्माण अवधिमा करिब 3000 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गर्नेछन्। स्थानीयवासी तथा आयोजना प्रभावित बासिन्दाले कुल नेपाली रुपियाँ 160 करोड बराबरको सेयर खरिद गर्न सक्नेछन्। आयोजना प्रभावित बासिन्दालाई प्रति महिना 30 युनिटको दरले निशुल्क विद्युत उपलब्ध गराइनेछ। उल्लेखित फाइदा बाहेक स्थानीय संरचना निर्माण, रोजगारीको लागि क्षमता वृद्धि, तालिमको अवसर तथा औद्योगिक विकासको अवसर प्राप्त हुनेछ। नेपाल सरकारलाई 25 वर्षको अवधिमा नेपाली रुपियाँ 33,866 करोडको आर्थिक फाइदा हुनुका साथै यो आयोजना नेपाल भारतको सम्बन्ध वृद्धिमा कोसेढुङ्गा साबित हुनेछ।